हाम्रो त झापा हो, उता बाहुना हो।
बाहुना ठुलो बाबा ठुलो मम्मी।
मेरो चाहिँ के अरे
हाम्रो यहाँ दिपक दाईको गाडीमा चाहिँ हामी कन्यामतिर तर्फ लाग्दैछौँ। यहाँदेखि जान्छ दिपा। हेर मालाबती छोडेर अङ्कलको व्यापार आइरह्यो भने बिजनेस जति होइन।
के गर्नु अब, यसै यस्तै छ जिन्दगी।
हेलो, नमस्ते, welcome back my vlog. So guys, आज चाहिँ हामी कन्याम आएको छु र यहाँ कन्याममा चाहिँ एकदमै चौचौ छ, त्यही भएर मेरो आँखा चाहिँ एकदमै के भन्छ घामले ढाकिएको छ। यस्तो गर्नु गइरहेको छ गाइस। अनि यहाँ चाहिँ एकदम मजा पनि आइरहेको छ र फुल कन्यामको भ्यू पनि हेर्न सक्नुहुन्छ। सो गाइस, हामी चाहिँ कन्याममा छौँ।
खोइ कति हाम्रो दिपा यहाँ हुँदो रहेछ। हेर दिपा, घरहरू कस्तो बढेको छ अहिले।
सो गाइस, अब चाहिँ हामी फोटो खिच्न आँटेको। सो गाइस, यहाँ चाहिँ कोकहरूको फोटो सुटिङ। अनि गाइस, यहाँको भ्यू पनि हेर्न सक्नुहुन्छ, एकदमै चिसो छ। उयो भएको उयो टाढा भएको चाहिँ अन्टो अरे। अनि चाहिँ यता आउँदा चाहिँ अप अप गर्मी, उता जाँदा चाहिँ अप अप जाडो होइन।
रेडी हाँस्नु नानी, हाँस्नु।
फोटो
रेडी दादा।
अनि गाइस, यहाँको भ्यू पनि एकदम राम्रो छ, गर्मी पनि एकदम भइरहेको छ। अनि मलाई मन छ चाहिँ आइसक्रिम खानु, तर मम्मीले किनिदिनु भएन। अनि यसमा चाहिँ ठुलो क्यामेरा।
रेडी हाँस्नु नानी।
एकदमै भिड छ र गाइस, यहाँ चाहिँ पर्यटन क्षेत्र हो। यहाँ चाहिँ पर्यटनहरूले एकदमै घुम्न आउनुहुन्छ। अनि एकदमै यहाँको हावा पनि खानुहुन्छ, फोटो सुटिङ पनि गर्नुहुन्छ। तपाईँहरूलाई गर्नुको लागि बियर बक्स छ, खेल्नुको लागि बियर बक्स छ, घुम्ने हुन्छ नि क्यामेरा त्यो छ, फोटो सुटिङ छ, अनि यहाँको दोकानहरू छ। त्यो पाँचवटा कुरा चाहिँ तपाईँहरूले कन्याममा पाउनुहुन्छ। अनि तपाईँहरू चाहिँ एकपल्ट त्यहाँ भिजिट गरिदिनु होला। र।
लागि तयारी गर्दैछौँ। यहाँ कन्याम लेखेकोमा फोटो खिच्ने जोप्सु अलिक क्लोज हुनु, हाम्रो टिम अब फोटो खिच्ने।
के खेल्नु त्यस्तो भिहारमा त डरै लाग्छ।
डम्बरेको बुढीहरू डम्बरेहरू आयो। म त पहिला आएको त्यहाँदेखि नआएको यता। एकैखेर आएको थिएन है, मात्रै हेरेँ।
घोडाको मात्रै फोटो खिच्नु फाल्टै, भिडियो काट्नु फाल्टै मान्छेहरू छ।
होइन त्यो उसकै क्यामेरा मेनकै होला।
होइन, घोडाकै मान्छे।
ससन
नानी लाग्छ, छोडिदिनु, नानी निकालिदिनु ल। भयो।
यहाँ कन्यामको अग्लो डाँडा जाँदैछौँ। अनि हामीहरू पनि
कस्तो भइरहेको छ आज जोप्सु कन्याम?
राम्रो,
रमाइलो, मन मजा आयो?
मजा आयो,
डान्स त खतरा गर्दैछ जोप्सुले त।
राम्रै नाच्छु काका भन्देऊ न।
राम्रै लाग्छ काका।
गुड।
म पनि जाने माथि अग्लो डाँडामा।
कहाँ जाने? ल।
अग्लो डाँडामा, अग्लो डाँडामा हामी पनि सबै चढ्यौँ अग्लो डाँडामा।
हामीले चाहिँ कोकोहरूलाई लिएर चाहिँ हामी कन्याम आएको थियौँ र अनि हामी चाहिँ यहाँ टुप्पा आएको छु कन्यामको सबैभन्दा उचाइ पहाडमा। र गाइस यो पहाडको नाम चाहिँ लबदारा अरे, लबदारा अरे गाइस होइन। अनि कोको कोपाहरू चाहिँ यहाँ हुनुहुन्छ। अनि गाइस लबदारामा चाहिँ के के हुन्छ त्यो पनि मलाई थाहा छैन
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
होइन। अनि मेरो घोडा पनि आउँदैन रहेछ गाइस, हिँड्नुमा खुट्टै दुख्यो होइन। अनि नेपालको झन्डा अञ्चल कस्तो यहाँ चाहिँ तल स्कुल छ। सो गाइस हामी चाहिँ अब लबदारा छोडेर चाहिँ अब हामी तल झर्दैछौँ।
के अरे डाँडामा ल कसले भनेको बाबाको लभ गर्दा यहीँ आएको थियो अरे डाँडामा। बाबा लभ गर्दा यहीँ आयो तिमी?
लभ गर्नु, लभ डाँडा चिया नगर।
पिसाब गरिरहेको। सो गाइस हामी चाहिँ उयो डाँडादेखि चाहिँ यो डाँडा आइपुग्यौँ। अब चाहिँ हामी दिदी भाइ अनि बहिनी नाच्ने।
फोटो खिच्नु चढेर मारिसक्यो। लु नाच है अब। ल ल कान्छा छोरा, धेरै धेरै धन्यवाद घुमाइस मगन। अब म पनि भिडियो पार्दैन।
अब चिया टिप्नुपर्छ दिमा हामी यहाँनिर।
चिया त म त टिप्नु सक्दिनँ, ढुट्टा र बुटै मात्रै छ के। अन्त खोइ चिया मरिसक्यो
देमा अलिक टाउको दुख्नु जाति भयो।
अथवा भइरहेछ। अब यहाँ कन्याम घुमेको हर्कले होला,
ए यता देवा
देपा शान्तै छ होला।
देवा नाच्नु हुँदैछ, आउन नाच्नु यहाँ।
देपा देपा नाचिदिनु आयो।
दाँत कोट्याउँदैछु।
हेर
यहाँ त नाच्नु थालिसकेको छ है।
तिहारको नाच
हो
नाच्नु दाजु जस्तो बहिनी
ओइ भन्दै बहिनीलाई
हो, अलिक फरक फरक डाँडाभरि नाच। आमदानीले धुलो कानेर चाहिँ मैले थाहा पाएँ। 7 वर्षमा 8 वर्ष लाग्छ नि अब।
जोप्सुले राम्रो नाच्दो रहेछ हौ।
स्कुलमा नाचाउँछ नि त शुक्रबार शुक्रबार। आम्दानी लिम्बू खतरा भाग लाउँदा त 1000 परेको एकै चौवा भयो अरे।
उयो लगाइदेऊ न बिना रुकुमाईको टाल।
1 2 3। यहाँनिर चाहिँ देपाले हेरिराख्नु भएको छ नाति नातिनाको डान्स, यता देमाले पनि नाता नातिनाको डान्स हेरिराख्नु भएको छ।
साह्रै रमाइलो भयो।
त्यसले मानेर चाहिँ भङ्जा नाचिदिन्छ।
आउने रहेछ। बहिनीलाई जुत्तो खै कान्छी कता पर्छ रे कुदी डाँडा
यताबाट अब यता जानुपर्छ नि,
हो र?
दिमालाई दिशा लाग्छ।
म त यता जस्तो पो लाग्यो।
के उतै जान्छ।
यता फिक्कल जान्छ, फिक्कल
अब यताबाट त फिकल हुँदै इलाम हुँदै।
यहाँबाट फिक्कल पशुपति इलाम, पशुपति उता हो इलाम।
सबै पाखा भित्रै चियाको बुटो बुटो जमाएर छ के अरे।
आम्मामा खुट्टा चाहिँ अति भयो क्या, यस्तो माथि चाहिँ जाँदैन नि त हौ।
लु भयो, घरमा गएर अहिले भात दिएर खान्छ उफ्रेर। म त यता पो जाने जस्तो लाग्यो त, यता पो जानुपर्ने जस्तो।
हाम्रो त्यो डाँडाले छेकेछ नि।
लु भयो होला, चिसो भयो, जाडो भयो।
टोपी बोकेन
टोपी पनि छैन, ज्याकेट पनि छैन, केटाकेटीहरू तातो जाडो भयो।
ससङ
के गर्नु
जे भन्नु मन लाग्छ बोल।
भन्दे
मेरो डान्स कस्तो लाग्यो होला?
सुकेश मेरो जान्छु कस्तो लाग्यो होला हिजो प्रोग्राममा नाचेकोले
बहिनी र मेरो भन्देऊ न, बहिनी
बहिनी र मेरो होइन,
बहिनी मेरो कस्तो लाग्यो होला हिजो चाहिँ मैले मेरै पार्टनर
जो चुलो के बोला?
भन्दे, दादा र मेरो
मेरै पार्टनर भन्छ, तेरो पार्टनर
दादा र मेरो चाहिँ राम्रो भयो,
उठेर भन्दे फोनमा रमाइलो लाग्यो कि लागेन भन।
रमाइलो लाग्यो हामीहरूलाई।
गुड। फोटो खिचिदिनु हुँदैछ।
नाच्ने मात्रै हो है। स्टार्ट गरिदिनु भयो, स्टार्ट गरिदिए ल। 3 2 1 फेरि नाच्ने।
ससङ ल हामी चाहिँ लाग्यौँ यता तल बाटोतिर।
अब घर सम्झ्यौँ है चिसोले भन न।
जम जम।
दिपा र देमालाई चाहिँ आज लभ डाँडा पुऱ्याएर ल्याएको हामीले चाहिँ। लभ डाँडा।
के अरे दिपा र दिमाले पनि सुटिङ गर्यो भन्न। कस्तो मजाले त्यो एउटा आँटेको आइले हौ नाचेको।
कहाँ हो?
अनि त्यहाँ अहिले हौ सुटिङ गरेको देख्यौ न।
ए कन्याममा? ए
हेर कहाँ बस्छ कहाँ।
यहाँ चाहिँ वनभोज कार्यक्रम।
लभ डाँडा पुऱ्याएको है दिपा दिमा।
दिपा दिपालाई लभ डाँडा कस्तो लाग्यो त दिपा? लभ डाँडा कस्तो लाग्यो त त्यहाँ माथिको डाँडा?
हजुर, लभ डाँडा राम्रो लाग्यो।
हजुर
कस्तो मजाले चारजना पाँचजना नाच्यो। ल
लभ
पाँचजना
पाँचजना नाचेको हलिन्छ भनेर होडबाजी गर्दै अगाडि निस्क्यो, मोबाइलको अगाडितिर कुद्दै थियो।
हजुर।
होइन, मैले पुरै निकालिदिइहाल्छु नि।
निक्लिहाल्छ।
उनीहरूले चाहिँ नि पुरै निस्केन भने चाहिँ यस्तो।
गाइस, हामी चाहिँ यहाँ नर्सरीमा आएको छौँ। फुल हेर्न। एकदमै राम्रो फुल रहेछ।
भएन।
र गाइस, नर्सरीभित्र चाहिँ एकदमै गरम हुन्छ अरे होइन, एकदमै गर्मी हुन्छ अरे, त्यही भएर चाहिँ फुल चाहिँ सस्तै बस्छ अरे।
गाडी के दुखाइदिनु फर्के बस्नु भनेर दुईजना यसो दुखेर
अनि एकदम उता पनि हरिया हुन्छ अरे, गर्मी हुन्छ अरे कि नर्सरीभित्र। नर्सरीको फुल बेच्ने मान्छेहरू कसरी बस्नुहुन्छ मलाई पनि थाहा भएन गाइस।
अझै रहेछ अनि
अब चाहिँ हामी जाँदैछौँ उता। गाइस, यहाँ चाहिँ कल्चर ड्रेसहरू पाइँदो रहेछ।
कोपा कोपा फुपा भन् फुपा।
कोपा
मेरो पो देपा हो त, मेरो चाहिँ देपा, तिमीहरूको चाहिँ फुपा। कन्यामको भिडभाड छिरा।
हामी चाहिँ खाना खान आँटेको छौँ।
खाजा
खाजा
तैँले के अर्डर गरेस् त?
1 प्लेट हाफ मोमो।
यहाँ हाम्रो देपा चाहिँ खै खाजा खाँदिनँ भन्नुहुन्छ, पेट दुख्यो भन्नुहुँदैछ।
चिसोले भेट्दै सन्तोकले पाक्छ।
यो के अरे
एक गिलास नि।
मम्मी
के डाँडा अरे? प्रेम डाँडा कि के डाँडा अरे?
प्रेम डाँडै हो।
लभ लभ
ए लभ डाँडा, लभ डाँडा गएकोले गर्दाखेरि भुँडी फुटिएर खपिसक्नु भएको छैन। चिसो गाडिएछ के हो?
मम्मी
दिपा
खोर्सानी बेसी नचुक्नु है।
खोर्सानी नखाने, पिरो खाने सक्छ नाटक क्या हो।
हामी त्यहाँनिर गाउँ भाउजूको फोटो भएकोमा टक्क होटलमा आएर खाजा खाएर लाग्यो है।
यो त कहिलेको हौ? अस्ति भर्खरको होला जस्तो लाग्यो त फोटो हेर्दा त। पोहोरको र त त्यस्तो
सो गाइस, कन्यामदेखि आइयो। अब चाहिँ यो भालेको चाहिँ टिके बनाएर खाने।
होइन हो, के गर्नु आँटेको?
यहाँ चाहिँ त्यस्तो हान्ने हो, अनि अनि भालेर सुरुमा होइन त्यो छिन चाहिँ
ए उनको पल्ट
अबि
एकैछिन भुइँमा राख्नुपर्छ।
ले म काट्छु।
भरे फेरि।
भयो भयो छोडिदियो।
दिपा। उहाँ।
कस्तो हेर्नुभयो घाम?
राम्रो लाग्यो, के अरे खुसी भइयो।
राम्रो लाग्यो, खुसी लाग्यो।
अब त्यहाँ के अरे छोराले घुमाउनु ल्यायो। अब सबै हिमालहरू पनि सबै हेरियो देखियो।
भाकल गरेको थिइस्, सन्तोक लाग्यो, अब ढुक्क भयो,
अब चाहिँ के अरे साह्रै साह्रै राम्रो ठाउँ रहेछ।
चित्त बुझ्यो।
यतातिर के अरे यो मन्दिरभन्दा पनि उच्च ठाउँ रहेछ।
हजुर त्यो देखेको चाहिँ गोगल पोइन्ट, ऊ तल देखेको चाहिँ पाथिभरा मन्दिर, यो चाहिँ गोगल पोइन्ट।
गोकुल चोक अरे, गोकुल पै
यतादेखि घाम आउँछ।
सबभन्दा अग्लो रहेछ, अन्चु सन्चु भन्दा पनि यही ठुलो डाँडा। हेऱ्यौँ, चित्त बुझ्यो, घाम पनि पुरै देखियो।
अन्तु अन्तु भन्थ्यो त के अरे अन्तु भन्ने त के अब सुनेको मात्रै, अहिलेसम्म पुगिएको पनि थिएन त्यो ठाउँमा।
तर
बरु के अरे पशुपतितिर गएर उता मिरिकतिर घुमियो,
पशुपति पनि गयौँ, मिरिक पनि घुम्यौँ,
राम्रो लाग्यो। अब छोरा बुहारीले घुमाउनु ल्यायो, हेरियो, बाँचिएको थियो र
देखिएन भनेर बिसन्चो गर्दा पुरा देखेँ म त। हो, एकदमै रमाइलो लाग्यो।
साह्रै राम्रो, साह्रै राम्रो लाग्यो। अहिलेसम्म घामको पावर भनेको कस्तो बलियो छ हो,
तातो आइपुगेकै छैन नि।
तातो तातो के अरे भएकै छैन।
ल चिल डाँडा भएको ठाउँमा चाहिँ हामीले फोटो खिच्यौँ निधि महादेपा। ऊ
चिल हेऱ्यौँ,
के अरे चिल पनि हेरियो, उडिराखेको रहेछ।
दिपाले चाहिँ ऊ त फोनमा बोल्दैन, चिल
अनि गइराखेको छ त हो त।
गिद्ध डाँडा यो चाहिँ
चिलको
यो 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 चाहिँ के अरे चिउरेको मजुवाको बाटो हो।
हो त दिपा।
अहिले त गाडी हुन्छ।
ए यो बाटो त के अरे हामी एकपल्ट हिँडेको।
ऊ यसको छेवरमा आउँदा हौ 3 वर्षको थियो,
ए यो बाटो हो त, यो म ट्याक्कै
के अरे चिउरेको बाटो पनि एकपल्ट हिँडेको।
राम्रो खाजा बोकी बोकी
पहिला पहिला यहाँ चाहिँ गिद्ध हुन्थ्यो अरे कि दिपा, त्यही भएर यो गिद्धको मूर्ति बनाइदिएको। यता गिद्ध डाँडा पनि भन्छ नि त यसलाई।
यसलाई
अँ
गिद्दा।
कस्तो कस्तो दामी बनाएको रहेछ। के अरे यो सिमेन्टकै बनाएको होइन?
यो फाइबरको रहेछ, अलुङ न अलुङ छ।
ए हो, ए
अँ
अहिले त बाटो त टामेटारको दामी बनाएर नि
दामी, कस्तो राम्रो के अरे ठ्याक्क उड्दै गरेको, उड्नु आँटेको बनाएछ।
अँ
गाडी हिँड्ने हिँड्नु घोडा
त्यो केटाकेटीमा है
के अरे दिपा?
फुपा देखेँ मुमा देखेँ भन्दा सर उही गर्छ। के हो त्यो तल मेरो आँखा उस्तो कि के झिलिक झिलिक गर्छ।
डर पक्रिनु है, डर पक्रिनु नि।
लाग्छ रिङ्गटा लाग्छ म तर्का पिङ खेल्दा हुरुक्कै हुन्छु। ल ल भयो भयो, खेलियो पिङ डाँडा रमितेमा आइयो, राम्रो भयो।
डर लाग्यो नि।
हो, कस्तो डर लाग्छ
कस्तो कस्तो मजाको रहेछ यो मजुवाको बाटो।
अहिले त। अस्ति उक्लेछ पो यो त आएन भनेर
कति कुदेको, कति कुदेको भाइ?
गइगएको पनि।
भाइलाई लुतोले टोक्न आँटेको रहेछ।
लु भयो, म चाहिँ झरेँ।
बनाएको अरे बुके भनेको चाहिँ के हो?
ल फुल फुल अहिले हेर न एकछिन।
कस्तो फुल? खै बुकेकै पुके झन्डै लडे
तिमीलाई ओरिजिनल फुल किनेर दिनु सकिनँ नि त, तर डुप्लिकेट फुल भयो।
यहाँ। खै यो ओरिजिनलै हो त नि, कस्तो दामी।
होइन, यो डुप्लिकेट हो।
वाउ, मान्छेले चाहिँ यार पैसा पैसाको बुके बनाएर दिन्छ, हामीलाई चाहिँ यस्तो तितेपातीको बुके बनाएर दिनु खोज्छ। तपाईँले राम्रै भनिदिनु पर्यो, के भन्नु।
कस्तो यो बारी
खरसाङ पथ मार्ग देखिने बोट बिरुवा तथा सुनखरी प्रजाति उखाल्ने र घर लान मनाही छ। धन्यवाद। बुझ्नुभयो तपाईँहरूले? ल ती छोडेछ, के दिँदैछ हौ? के अरे यसको नाम चाहिँ?
बुके फुल।
बुके फुल दिएको अरे मलाई चाहिँ मेरो बुढीले। अब राम्रै रहेछ। अँ राम्रै छ, बोक्नु त पर्यो, बोकेन भने पनि भरे फेरि भात पकाएर दिए नदेला। यस्तै हो भने ठिक छ, राम्रो छ।
त्यो किन्दाखेरि कति पैसा लाग्छ थाहा छैन।
इन्द्रेणी म पनि दिनु पर्यो मेरो बुढीलाई बोके फुल।
मैले त बनाएको।
ल
कस्तो राम्रो भएको छ, कस्तो राम्रो दिएको यो ठोक्नेको फुल, यो के को फुल हो?
यहाँ न, यहाँ चाहिँ
वा
मेरो बुढीले नराम्रो त मलाई बनाएर दिएको त छैन, राम्रै बनाएर दिएको छ।
उयो हाल न फुलेको फुट्ने फुलेको न।
के अरे कहिले दिमागको छोरा शान्ताको बुढाहरू पहाड जाँदाखेरि अरुणगढतिर म फोटो खिचेर हालेर गीत गाएर नि के साह्रो गीत आएको।
ल एउटा गीत गाउनु त त्यसमा जान्नुहुन्छ होला हौ,
म त जान्दिनँ,
एमाले गीत गाओस् न कहिले
नाच्नु जानिनँ। तैँले जिम्मा र तेरो आमा नाच्ने र गीत गाउने
मम्मीले गाउँथ्यो।
गीत साइली जिम्माले पनि अझै पनि नाच्छ मजाले। म त नाच्नु पनि जानिनँ, कहीँनिर म त नाचिनँ भएकै कुरा।
जाने पो न।
अस्ति क्या हो के अरे लप डाँडामा यही के छ लपकै डाँडाको सम्झना आउँछ, लुडो खिचिदिएछ भन्दै त्यो पाँचजना नाचेको हेर्नु मलाई हाँस उठेर हो।
यसो आफै बनाएर।
धानको बाला छोटो छ, मर्यो भने दैलै म फोटो छ कान्छा छोरा, त्यही गाइदिएँ। अब के भन्नु,
ए बाफ्रे, मैले यो खालको ठोट्ने रुख चाहिँ कहिले जिन्दगीमा देखेको थिइनँ यार।
रुख होइन कान्छा लारा बेरिएर गएको। यस्तो स्याउ नसुके पनि
लु यो मैले चाहिँ बनाइदिएको बुखी तिमीलाई।
मैले बनाएकैमा मोटी खान सकेको त।
हाम्रो अर्को दाजुको चाहिँ एक्सर्साइज खतरा छ यहाँनिर, डरलाग्दो एक्सर्साइज गरिरहेको छ भाउजू। ल बाई बाई, राम्रो बेचेर आउनु ल देमा, ल धेरै बेच्नु।
ल ल ल ल ल ल ल ल
ल फाइनली हामी चाहिँ घाम हेरेर आइसक्यौँ, अब हाँसबरी आइसकिसक्यो। अब दर्शनहरू नानीहरू के गरिरहेको छ घरमा गएर भेटौँला। यहाँ चाहिँ त्यहाँ सासु बुहारी यहाँ गफ गर्दै हिँडिराख्नु भएको छ। देपा अघि कुदिसक्नुभयो।
नानी उठेर पो भाग्यो भनेर।
यस्तै नानी उठ्यो भनेर देपा चाहिँ छिटो छिटो गरेर जानुभयो। हामी चाहिँ यहाँनिर घर फर्किँदैछौँ, अब घरमा गएर भेटौँला। यस्तै यस्तै हो। आजको मौसम पनि धेरै राम्रो छ, आकाश पनि एकदम खुलेको छ। अझै यहाँ चाहिँ घाम आइसकेको रहेन रहेछ नि त्यहाँ।
अब यहाँ उकालो उकालो हेर्दा भइगयो।
सो गरेर टक्क त्यो भयो, त्यस्तै हो। लु
काका हेरेर
मेरो मायालु टाढा पारी डाँडै पारी मेरो मन बसाउँदिन गयो कहिले हुनु हो सङ्गम हो तिमी आउने हाँसीमा अब मनमा छ भयो गगन हो यादमा तिम्रो कान्छा मैले तिमी चाहन्छु तिम्रो माया नसुहाले म धिन्ताम धिन्ताम कान्तिन कालेमा राति म सम्झन्छु।
चारो गाइदियो हो
आज बिहान बिहानै काकाले गीत गाउनु लाउनु भयो नि,
हजुर भन
हामी त घामेर भर्खर आइसक्यौँ।
सो गाइस, कोको पार चाहिँ जानुभयो र हामीले चाहिँ कन्याम डुलायौँ। अनि मैले चाहिँ शिवलाई पनि लगेँ। अनि कोको गोपार चाहिँ अनि उता हामीलाई चाहिँ सुते आएर चाहिँ मन उता जानुभएको रहेछ गुगल पोइन्ट घाम हेर्नु। र मैले चाहिँ यसो शिवालय पनि डुलाउनु गएको थिएँ, माथि शिवालय होइन, अनि मन्दिर पनि त्यहाँको चाहिँ मैले भ्लग बनाउनु सकिनँ। र अनि कोको कोपा चाहिँ जानुभयो, हामीले कति भनेको तर पनि मान्नु भएन। र कोको कोपा फेरि आउनु होला मेरो छुट्टी भएको दिन। र आजको लागि यति नै। के कस्तो भयो होला भिडियो कमेन्टमा भन्नु होला। Love my YouTube family, like and subscribe. Bye.